नेपाल राष्ट्रिय मारवाडी युवा संगठनको आयोजना तथा मारवाडी सेवा समिति भैरहवाको सहकार्यमा फागुन 7, 8 र 9 गते भैरहवामा निःशुल्क कृत्रिम हातखुट्टा वितरण शिविर सञ्चालन हुने भएको छ। दुर्घटना वा अन्य कारणले हातखुट्टा गुमाएर लामो समयदेखि कठिन जीवन बिताइरहेका व्यक्तिलाई सहयोग पुर्याउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। शिविरको पहिलो दिन प्राविधिक टोलीले सेवाग्राहीको नाप जाँच गर्नेछ। दोस्रो दिन सोही आधारमा कृत्रिम हातखुट्टा तयार गरिनेछ भने तेस्रो दिन सम्बन्धित व्यक्तिलाई वितरण गरिने कार्यक्रम छ। आयोजकका अनुसार हालसम्म देशभर 300 भन्दा बढी व्यक्तिले यस्तो सेवा पाइसकेका छन्। यसपटक भैरहवामा कम्तीमा 50 जनालाई सहयोग गर्ने लक्ष्य राखिएको छ।
हाम्रा नेपालमा भएका दाजुभाइ दिदीबहिनी जो पनि असक्षम छ अनि जिनीहरूलाई पनि सहयोगको आवश्यकता छ, तिनीहरूले हामीले सहयोग गर्दै आइराखेका छौँ। त्यही क्रममा हामीहरूले यो कृत्रिम हात खुट्टाको कार्यक्रम लिएर आएका छौँ। यही फागुनको 7, 8, 9, 7 गते हामीहरूले मेजरमेन्ट लिने हो आउने जति पनि आवश्यकहरूलाई, अनि त्यसपछि 8 गते बनाएर 9 गते वितरण गर्ने हो। यसको अगाडि पनि हामीहरूले यो कार्यक्रम मेरो अध्यक्षतामा दुईचोटि गरिसकेका छौँ, बिर्तामोड र लाहानमा। त्यहाँ पनि हामीहरूले भारतबाट नारायण सेवा संस्थानलाई बोलाएर यो कृत्रिम खुट्टाको कार्यक्रम गरेको थियौँ, जसमा कृत्रिम खुट्टा मात्रै नभएर हात पनि, मुभेबल हात पनि वितरण गरेको थियौँ। त्यसमा करिब करिब हामीहरूले 300 जनालाई सहयोग पुर्याएका थियौँ।
आवश्यकता अनुसार संख्या बढाउन सकिने पनि जनाइएको छ। कार्यक्रम सफल बनाउन स्थानीय दाता तथा स्वयंसेवक सक्रिय रहेका छन्। आयोजकले कृत्रिम हातखुट्टा आवश्यक परेका व्यक्तिलाई सम्पर्क गरी समयमै नाम दर्ता गराउन अनुरोध गरेको छ।